बर्वाद भयो नि साथीभाइ हो। जतिको कुरो केलाउँदैछ त्यहाँनिर। आकाश हेर्नु के सानो निलो। हेलो टासले सम्पूर्ण मेरो युट्युबमा जुरेर बस्नुहुने साथीभाइहरूलाई र फेरि पनि नयाँ दिन नयाँ भ्लगको साथमा हजुरको भाइ आइसकेको छ। र आज पनि वही काम हो, यही जङ्गल चाहिँ काटाइ हुँदैछ धमाधम है। अब म जति सक्दो सर्ट सर्ट गरेर तपाईँहरूलाई देखाउने छु है। बात कम काम ज्यादा है त।
A few moments later.
अहिले चाहिँ भनेदेखि एकछिन बिसाएर है, चिया पनि एक बोतल ल्याइदिनु भएको रहेछ दिदीहरूले, घाँस काट्दै आउनु भएको रहेछ दिदीहरू। खाइसकिहालेँ, तिर्खा चाहिँ हेब्बी लागिरहेको थियो है। धमाधम फडाइ हुँदैछ, दिन चाहिँ यस्तो भइरहेको छ हेर्नुहोस् है त। आमामामा क्या हो क्या हो है, टन टन घाम। तर म चाहिँ अहिले अलिक शीतलमा बसिरहेको छु। ग्लास हेर्नु नि यस्तो भइरहेको छ मैलाले। यो नआउनु भने चाहिँ आँखामा कति लाग्थ्यो होला है। दिदीहरू पनि आइरहनु भएको छ। दिदी चाहिँ के जुम्रा केलाएको जतिको कुरो केलाउँदैछ त्यहाँनिर, कुरो केलाइरहेको छ धमाधम। ल है साथीभाइ, अलैँची बगान चाहिँ यस्तै छ हाम्रो चाहिँ। हाम्रो अब फार्नु भनेको चाहिँ बेसी छैन, कम्ती। आज र भोलिभित्र सक्छु होला म। र यहाँ तलदेखिको फान्दै फान्दै लिएर आएको यता माथि फाँडो चाहिँ यस्तोको चिल्लो हुँदैछ साथीभाइ, हेरिहाल्नुहोस्। फेद मात्रै आज सफा गरेको छुइनँ है, बोट सुक्छ भनेर। र जङ्गल चाहिँ हटाइदिएको, यो जङ्गल चाहिँ यहाँ चाहिँ अलिक खाल्टे भइदिरहेको छ, यहाँ योपालि थप्नुपर्छ है। बोट चाहिँ यतिको छ, हेरिहाल्नुहोस् है। अलैँचीहरू तपाईँहरूकोपट्टि कस्तो छ, के गर्नुहुन्छ तपाईँहरू? अलैँचीको खेती गर्नुहुन्छ कि अरू खेती गर्नुहुन्छ है? र मेरो चाहिँ अहिले तेल सकेर तेल ल्याउन आएको, यहाँनिर तेल राखेको थिएँ, मेरो मेलो चाहिँ परस फान्दैछु है, तेल ल्याउन आएको नि त। बर्वाद भयो नि साथीभाइ हो। काम चाहिँ म यस्तो उडाएर लाँदै गरेको थिएँ कि यो एक पाटामा स्वाट्टै उता लैजाउँ भनेर सोचेको थिएँ। यहाँ आइपुग्दा चाहिँ नि एक पाटाको चेनै भाँचेर कता गयो गयो। अब यो जोडी जोडी हुनुपर्छ नि, दुई दुईवटा हो। अब यो तिनवटा मात्रै भएर चाहिँ यो भाइब्रेसन गरेर हातै भचाउँला जस्तो हुन्छ, सक्दैन यसरी चलाउनु चाहिँ। अब यसको लागि चाहिँ म घर जानुपर्छ हो। घर गयो भनेदेखि अब फर्केर आउनु टाइम भ्याउँदैन साथीभाइ हो। घर आइपुग्यो, दिदीहरू पनि आएर, अघि दिदीहरू माथि घाँस ल्याउन आएको थियो, अँधेरो देख्दैन के पनि यहाँ चाहिँ। टाइम कति भयो? ओ 3:30 भइसकेछ।
3:30 पनि भएको पो रहेछ।
अब खाजासाजा खाइराखेर चाहिँ बनाउनुपर्छ।
के छिटो?
मेरो चेन छिनी गएर आएको नि, चेन छिनी गएर आएको, चेन बनाउन आएको। चेनै च्वाट्टै ढुङ्गा उयो कुनै केमा लाग्यो, फ्लुत्तै उछिटेर कता गयो गयो, खोज्दा पनि भेटेन। त्यो काँटी नै छिनेर गइगएछ नि। ल त साथीभाइ, अब चाहिँ यसलाई मैले खोलिदिएँ है त। यसमा चाहिँ यो दुईटा, यो एउटा त जराइबाट निस्केर गयो, भाँचेको जस्तो लाग्दैछ है। ए जराइबाट भाँचेर गएछ नि साथीभाइ, भाँचेर गएको छ यो त टक्कै। अब यसमा चाहिँ जुगाड लाउने बेला भएछ, ऊ फेतैबाट भाँचेछ हो। जुगाड लाउनु पर्ने बेला भएछ। यस्तो हुन्छ नि, यो पनि छिन्नु आँटेछ है, सबै फेर्नु पर्ने रहेछ, छिन्नु आँटिसकेको रहेछ नि त। सारा दुनियाँ छान मारे, अब यो खालको त टेम्पर भएको चिजै केही पाएन। ल मैले एउटा काँटी पाएको छु है। र साथीभाइ मैले काटेर रेडी है, अब यसलाई चाहिँ म जोड्छु है त। अहिले चाहिँ भनेदेखि यो जुगाड चाहिँ मैले बनाइसकेँ है, काँटी काटेर लगाएर यी अरू चाहिँ निकालेर यता रिजेक्ट गरिदिएँ है। र यो गर्दा गर्दा चाहिँ मैले अर्को पनि के गरेँ भन्दा चाहिँ मेरो फेसबुकमा हमेसा म एउटा जुगाड भिडियो लाउँछु नि त होइन। त्यो जुगाड बनाउँदाखेरि मलाई अलिकति रात पनि परेको है, गर्दा गर्दा गरिदिइहालेको नि। र मेरो यो जर्किनको बिर्को चाहिँ फुटेको थियो, यी यसरी फुटेको थियो नि। अब बाँध्दा पनि नहुने, के गर्दा पनि नहुने, टाल्दा पनि नहुने, पानी ए तेल लिक भएको भएको है। अनि चाहिँ मैले यी यसरी गरिदिएँ जुगाड चाहिँ, बोतल काटेर चाहिँ खप्राकै भित्रबाट ट्युब लगाएर सेकाएर यो चाहिँ टाइट तपाईहरुले पनि जर्किनमा कुनै जग्गा तेल ल्याउनु जाँदा चाहिँ यसरी गर्नुहोस् है त। बिर्को छैन भनेदेखि यो भने चाहिँ पोख्दैन। यो बिर्को अब टाइट भयो नि त, यो बिर्को खोल्यो हो, यहाँबाट तेल लगायो, फेरि बिर्को लगाइदियो। सानो अब मुख चाहिँ सानो हुन्छ तर केही हुँदैन, तेल आखिरमा पसिहाल्छ है। यसरी गर्नुहोस् तपाईँहरूले पनि। अब ठ्याक्कै कति दामीसँगले है। यस्तो बनाउनुहोस् तपाईँहरूले पनि। यसलाई चाहिँ भन्छ देशी जुगाड है। र म यस्तो जुगाडहरू त मेरो फेसबुकमा तपाईँहरूले जुगाड हेर्नु चाहनुहुन्छ भने मेरो फेसबुकमा जानुहोस्, त्यहाँ जुगाड काफी छ। मेरो भाउजूले चाहिँ के लिएर आएछ हौ? के हो यो? ओ सागको बिउ, सागको बिउ काफीले छ है।
सागको बिउ पठाइदिएको भाउजूले, जेठी भाउजूले।
गबी कसले मजाले भन्नु न, स्वरले सुन्ने गरी।
गबीबाट नि यहाँको ठुलो भाउजूले चाहिँ सागको बिउ पठाइदिएको घरमा।
ए ल ल धन्यवाद। त्यसो भए चाहिँ हामीलाई, हामी त आई भन्छ, आई आई भनेको चाहिँ दिदी, दिदी एकदम धन्यवाद दिदीलाई पनि धेरै धेरै। तपाईँले भिडियो हेरिरहनु भएको होला। ऊ तपाईँको बिउ आइपुगे, चोरेन रहेछ,
टाटा बाई बाई।
बाटोमा हराएन रहेछ बिउ। हेर्नु नि मेरो ग्लास, मेरो ग्लास हेर्नु नि, यस्तो राम्रो फास्ट ट्र्याकको ग्लासको बर्बाद हेर्नु त।
अहिले त सक्दैन होला।
ऊ दिदीले के भन्दैछ अहिले?
अब त्यो चितायो भने रोप्दा भइगयो त हौ।
ए रोपिहाल्ने हो, दिदीले मान्दैन हौ, रात पर्दा रोपिहाल्ने भन्छ।
अरे हौ
ए एकहोरे हेऱ्यो त सब धुरधार गरेर रोप्यो भने हुन्छ है।
छिरिङ आउनु थाल्यो होला त साथी लगेर रोप्नु नि।
बनाएको यो चाहिँ बनाइदिए कस्तो लाग्यो?
के बनाएको यो चाहिँ खासै
यो बिर्को फुटेर चाहिँ हो, त्यो बिर्को लगाइदिए कस्तो लाग्यो?
तेल लगाउने यसमा? तेरोमा बुद्धि चाहिँ नभएको होइन, भएको यो भाइ।
आमा, यो बिर्को चाहिँ फुटेको थियो नि त, यस्तो फुटेको थियो नि, यो चाहिँ अब टाल्नु मिल्दैन नि त,
यो त टालेर कहाँ टालिन्छ त हौ।
अन्त तेल लिक भइहाल्छ है। ठ्याँडी खाँदै पनि निस्केर जाइजान्छ। अब यो निस्किन्छ हेर्नुहोस् त,
यो निस्किँदैन नि अब, कहाँ निस्किन्छ यो भने चाहिँ त्यो तेल खनाउनु पनि सजिलो भयो नि अब, घोप्टिने डर भएन यस्तो।
दामी भएछ है। ल मेरो जुगाड चाहिँ भाउजूलाई पनि पुरा मन पर्यो अरे। ल त आजको लागि यति नै साथीभाइ, भोलि भेटौँ है त, बाई बाई।